आदरणीय दर्शकहरू, जय मसीह छ। आज हामी एउटा विषयमा कुराकानी गर्छौँ। हामीसँग हुन्छ थोमस बोगटी हुनुहुन्छ। पछिल्लो समयमा यो मे 8मा 2024मा चाहिँ केपी योहन्ना उहाँ चाहिँ स्वर्गवास हुनुभयो। अनि उहाँको विषयमा हामी कुराकानी गर्छौँ, किनकि यो एसिया देशमा नै उहाँको प्रभाव, विशेष गरेर नेपालमा पनि इस्टर्न चर्च भनेर चाहिँ यो बिलिभर चर्च भनेर विभिन्न नाउँले चाहिँ उहाँले ठुलो प्रभाव चाहिँ नेपालमा पनि रहेको छ। यिनै विषयमा सेरोफेरोमा रहेर हामी कुराकानी गर्छौँ। उहाँसँग उहाँको सम्बन्धमा के कसो चाहिँ जानकारी छ यो पनि हामी लिने प्रयास गर्नेछौँ। हजुर, जय मसीह।
हजुर, एकदम जय मसीह, जय मसीह।
कस्तो हुनुहुन्छ हजुर?
आरामै छु।
उहाँ चाहिँ होइन केपी योहन्ना चाहिँ मे 8मा चाहिँ बित्नुभयो, स्वर्गवास हुनुभयो।
हजुर,
यो चाहिँ सुनेर हजुरले यो जानकारी प्राप्त गरेर र उहाँको बारेमा हजुरलाई के कसो जानकारी छ?
होइन, अब उहाँको यो मृत्युको बारेमा पनि अलिक रहस्यमय भएको छ होइन।
हजुर।
डालस टेक्ससमा चाहिँ यात्रा गर्दै गर्दाखेरि चाहिँ त्यहाँ गाडीले हानेर उहाँको एक्सिडेन्ट भइसकेपछि अस्पतालमा उपचार गर्ने क्रममा उहाँको मृत्यु भएको भन्ने कुरा आएको छ। एक प्रकारको शङ्कास्पद कुराहरू यहाँ छ। उहाँको हत्या पनि गरिएको हो, सुनियोजित प्रकारले भइरहेको छ भन्ने कुराहरू पनि छ। त्यस कारणले गर्दाखेरि अब यो एक्सिडेन्ट दुर्घटनाबाट मर्नु चाहिँ धेरैजना इसाईहरूको लागि असहनीय हुन्छ। तर पनि धेरैजना इसाईहरूको आफन्तहरू दुर्घटनाले गर्दाखेरि पनि बितिरहेका छन् र यो चाहिँ एक प्रकारको एउटा मृत्यु हुने प्रक्रिया पनि हो। खालि बेडमा सुत्दा सुत्दै अथवा हिँड्दा हिँड्दै सास चल्न छोडेर मात्र मृत्यु नहुने रहेछ, तर कतिचोटि चाहिँ एक्सिडेन्टबाट पनि मान्छेको मृत्यु हुन्छ, रोग बिमारबाट पनि मान्छेको मृत्यु हुन्छ, कतिचोटि चाहिँ दैविक प्रकोपबाट मान्छेको मृत्यु हुन्छ, कतिचोटि चिन्ता फिक्रीबाट मान्छेको मृत्यु हुन्छ, कतिचोटि हत्या गरिन्छ होइन। जिजस क्राइस्टको हत्या गरेको थियो नि त, तर त्यो हत्या गरिँदाखेरि पनि यो योजना थियो नि त परमेश्वरको।
मृत्युदण्ड दिइयो।
परमेश्वरको योजनाभित्रै थियो एक प्रकारको त्यो पनि होइन।
हो,
त्यस कारणले गर्दाखेरि अब कतिजनालाई चाहिँ शङ्कास्पद लाग्छ, दुर्घटनामा भएपछि के होला भन्ने कुराहरू छ। स्वर्गवास भएको छ। हामी सम्पूर्ण इस्टर्न बिलिभर्स चर्चहरूलाई चाहिँ एउटा चिर शान्तिको कामना गर्न चाहन्छौँ। उहाँको परिवारप्रति पनि हामी एउटा हार्दिक श्रद्धाञ्जली र उनीहरूको परिवारमा चिर शान्ति आओस् भनेर हामी प्रार्थना गर्न चाहन्छौँ र नम्र निवेदन गर्न चाहन्छौँ।
हार्दिक श्रद्धाञ्जली। उहाँको विशेष गरेर चाहिँ भारतमा ठुलो उहाँको प्रभाव छ, अमेरिकामा पनि प्रभाव देखिएको थियो। उहाँ चाहिँ त्यो हेडक्वार्टरमा, उहाँहरूको इस्टर्न चर्चको हेडक्वार्टरमा मर्निङ वाक गर्दा बाहिर चाहिँ गेटबाट जाँदाखेरि कारले हानेर उहाँलाई चाहिँ एक्सिडेन्ट गरायो भन्ने खबर। त्यसपछि उहाँलाई उपचार गर्दा तपाईँले भनेअनुसार चाहिँ स्वर्गवास भएको चाहिँ घटना परिघटना हामीले सुनिरहेका थियौँ। अबको यो उसमा चाहिँ अब उहाँको योगदानहरू, उहाँले चाहिँ यो कसरी सेवकाईकोमा आउनुभयो, कसरी उहाँले नेपालभरि चाहिँ प्रभाव छोड्न सक्नुभयो होला?
हजुर, अब उहाँ पहिला चाहिँ यो सेन्ट थोमा होइन को चर्चमा चाहिँ उहाँले आफ्नो अधिकांश समय बिताएको हामीलाई थाहा हुन्छ।
हजुर हजुर
र सेन्ट थोमा भनेको तपाईँले मैले बुझ्नुपर्छ, येशू प्रभुको चेला ले जुन चर्च निर्माण गर्नुभएको थियो उहाँकै चर्चमा उहाँले अधिकांश समय आफ्नो समय बिताएको हामीलाई थाहा हुन्छ।
हजुर।
अनि यो प्रेरित थोमा चाहिँ इन्डियनहरूको लागि विशेष थोमा हुन्। केरलामा उहाँले धेरै समय बिताउनु भयो र केरलामै उहाँको मृत्यु पनि भएको थियो। र धेरैको चर्चा परिचर्चा स्रोत अनुसार चाहिँ थोमा भन्ने प्रेरित चाहिँ तिब्बतसम्म पनि पुगेको, चाइनासम्म पनि पुगेको भन्ने अनुमानहरू, लेख रचनाहरू तपाईँलाई मेरो माझ पाइन्छ। र अधिकांश चर्चहरू चाहिँ उनी जब मिश्र देश हुँदै आए, मिश्र देशमा पहिला जानुभयो प्रेरित थोमा। पावल मात्र अन्य जातिको लागि छुट्याएका होइन, यो गलत धारणा हो हाम्रो। किनभने पछिल्लो समयमा हामी देख्छौँ कि येशू प्रभुका प्रत्येक चेलाहरू विभिन्न देशहरूमा गएर प्रचार प्रचार गरेको हामीलाई थाहा हुन्छ। किनभने उहाँले भन्नुभएको थियो पहिला यहुदियामा, सामरियामा होइन, त्यसपछि गालिलमा र पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरो गवाही हुनेछौ, त्यहाँसम्म जाऊ, सुसमाचार प्रचार गर भन्नुभएको कारणले गर्दाखेरि थोमालाई पनि भारतसम्म पुग्नको लागि एउटा मिसनरीको काम परमेश्वरले दिनुभएको थियो। र त्यो चर्चमा, त्यो एउटा लेजेन्ड्री चर्चमा चाहिँ जहाँ थोमालाई पहिला गाडिएको पनि थियो, अहिले थोमालाई त त्यहाँबाट उहाँको शरीरलाई निकालेर अर्कै देशमा चाहिँ स्थानान्तरण गरिएको छ। त्यो ठाउँमा उहाँले अधिकांश समय बिताउनु। पछि उहाँ अमेरिका जानुभयो, त्यहाँबाट केही ब्याप्टिस्ट ब्याकग्राउन्डमा उहाँले चाहिँ थियोलोजी गर्नुभयो र पछि उहाँले अनररी डिग्री PhD हासिल गरेपछि उहाँलाई डाक्टर केपी योहनान पनि भनियो। र पछिल्लो समयमा उहाँले इस्टर्न बिलिभर्स चर्च, सुरु गर्नुभयो। तर त्योभन्दा अगाडि उहाँले गस्पेल फर एसिया भनेर सुरु गर्नुभएको थियो। इस्टर्न बिलिभर चर्च सुरु भएको त्यति धेरै भएको छैन।
Believer Eastern Church,
Believer Eastern Church, त्योभन्दा अगाडि गस्पेल फर एसिया भन्ने थियो, हजुर जिएफए भनिन्छ।
जिएफए पनि भनिन्छ सर्टकटमा।
र अधिकांश समयमा केपी योहानजीले धेरै पुस्तकहरू पनि लेख्नु भएको छ। उहाँले आफ्नो बायोग्राफी पनि उहाँको तयार भएको छ र उहाँको जर्मन बेस्ड एकजना दिदीसँग उहाँको चाहिँ विवाह पनि भएको थियो। त्यसबाट उहाँको मिनिस्ट्री पनि झन् शक्तिशाली भयो र जर्ज भोवर भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो अर्गनाइजेसनल अपरेसनको, होइन, र अपरेसनल मोबिलाइजेसनको, र उहाँसँग पनि उहाँको राम्रो सम्बन्ध थियो। जज भवरको पनि योभन्दा अगाडि वर्ष उहाँको मृत्यु भयो, जबकि मैले जज भवरसँग चाहिँ एउटा मेल गरेको थिएँ। मैले उहाँलाई के भनेको थिएँ भने म तपाईँको अन्तर्वार्ता लिन चाहन्छु भनेको थिएँ, तर उहाँले रिप्लाई गर्नु भएन र केही महिनापछि जज भवरको मृत्यु भयो। यसको के देखाउँछ भन्दाखेरि कतै न कतै मलाई चाहिँ जज भवरप्रति किन त्यो इन्टरभ्यू लिने मनसा लागेको थियो त, होइन? यो केपी योहानको नि मलाई मृत्युभन्दा अगाडि केही दिन अगाडि याद आइरहेको थियो कि, किन म चाहिँ केपी योहानजीको एकजना इस्टर्न बिलिभर चर्च सम्बन्धित जिएफएसँग सम्बन्धित एकजना बिसप हुनुहुन्छ पहिला नारायण शर्माजी, उहाँको एउटा नजिकको मित्रको घरमा गएको थिएँ र त्यहाँ चाहिँ नारायण शर्माजीको धेरै चर्चा परिचर्चा हुँदै गर्दाखेरि मलाई जहिले पनि याद आउने भने केपी योहानजीकै हो।
ए हजुर,
अनि मलाई केपी योहानजीको याद आइरहेको थियो, तर 2 दिनपछि उहाँको मृत्यु भएको कुरा सुन्दाखेरि म आफूलाई पनि दुःख लाग्यो, किनभने एउटा जिएफएसँग चाहिँ मेरो अलिकति धेरै नै सम्बन्ध छ क्या। जिएफएले मेरो आत्मिकी यात्रामा, मेरो आत्मिकी पूर्णतामा, होइन, पालन पोषणमा धेरै योगदान गरेको छ। त्यस कारणले गर्दाखेरि एक विशेष व्यक्ति, मैले राम्रोसँग चिनेको व्यक्ति त होइन, तर उहाँको मिनिस्ट्रीको एउटा पाटो चाहिँ मेरो लागि एकदम विशेष भएको छ।
कस्तो त्यो बाटो भने
हजुर, अब त्यो पाटो चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु गस्पेल फर एसियालाई। जिएफए बुक्स एकदमै महत्त्वपूर्ण छ नेपालीहरूको लागि।
स्टोर।
धेरैभन्दा धेरै पुस्तकहरू आजभन्दा 5 वर्ष अगाडिसम्ममा बिक्री वितरण गर्ने भनेको जिएफए बुक्स नै हो। त्यो पछि अरू अरू आयो होला, नेपालीहरूका आयो होला, होइन, टफ कम्पिटिसन छ, तर जिएफएले कहिले पनि अनैतिक तरिकाले बिजनेस गरेको मैले देखाएको छैन। एकदमै नैतिक तरिकाले, एकदमै आत्मिकी उसमा रहेर उहाँले गर्नुभएको छ। र म तपाईँलाई बताउन चाहन्छु, म क्लास 7 देखि हुँदाखेरि नै, लगभग सायद म क्लास 8 हुँदाखेरि म बिस्तारै जिएफए बुक्स हाउसमा जान थालेँ। पहिला उहाँहरूको अफिस जाउलाखेलमा थियो, त्यसपछि मान भवनमा सर्यो, मान भवनको दुईवटा अफिसमा उहाँहरूको सर्यो, दुईवटा ठाउँमा। त्यसपछि अहिले उहाँहरूको पुल्चोक नजिकको एउटा ठाउँमा चाहिँ आर्मी ब्यारेक नजिकै उहाँहरूको त्यो बुक हाउस छ। अहिले चाहिँ पहिलाको जस्तो त छैन, तर पनि उहाँहरूले निरन्तर आफ्नो बुकहरू उहाँले पब्लिस गराउनुहुन्छ। किन मेरो लागि महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ पहिला पहिला इसाईहरूको लागि पुस्तकहरू पाउने भनेको महत्त्वपूर्ण स्थानै जिएफए बुक हाउस थियो, धेरै अप्सन थिएन, होइन। त्यसपछि मैले के गर्थेँ भन्दाखेरि अधिकांश पुस्तकहरू त्यहाँ गएर किन्थेँ। अङ्ग्रेजी पुस्तक पनि पाइन्थ्यो, बाइबल पनि पाइन्थ्यो र त्यहाँका सरहरूलाई पनि मैले चिन्थेँ। अनि नारायण शर्माजीसँग पनि मेरो पहिल्यै भेट भएको थियो, उहाँसँग पनि मेरो कुराकानी हुन्थ्यो। अनि म आफ्नो पकेट मनी बचाएर त्यहाँका क्रिस्चियन किताबहरू पढ्दा पढ्दै म धेरैजना अगुवा लिडरहरूभन्दा धेरै जान्ने भइसकेका थिएँ। खालि टाउको चाहिँ ठुलो, अब प्र्याक्टिकल चाहिँ कम थियो, होइन। अब धेरै अध्ययन गरेपछि ज्ञानमा त बढ्छ नि त, बुझे पनि नबुझे पनि, तर ज्ञान बटुलेपछि ऊ चाहिँ हुन्थ्यो, तर व्यवहारिक के हो भन्ने त थाहा थिएन। तर मलाई एकदमै ज्ञानमा बढ्नको लागि चाहिँ जिएफए बुक हाउसको पुस्तकहरूले चाहिँ धेरै सहायता मद्दत गरेको छ, अङ्ग्रेजीले पनि र नेपाली पुस्तकहरूले पनि। त्यस कारणले गर्दाखेरि मेरो लागि चाहिँ जिएफए जुन केपी योहानबाट सुरु भएको हो, त्यसको चाहिँ एकदम महत्त्वपूर्ण एउटा पाटो मेरोमा रहेको छ। र मलाई खुसी लाग्छ कि मैले सायद इस्टर्न बिलिभर्स चर्चको केही त्यस्तो एउटा ठुलो समारोहमा नै भाग लिन मौका पाएको थिएँ। त्यति बेला मैले भिडियो पनि खिचेको हुनुपर्छ, होइन, म गएको थिएँ त्यहाँ र फोटो पनि खिचेको हुनुपर्छ, सायद आज म चेक गर्छु मेरो च्यानलमा, र छ भने म फेरि त्यसका भिडियोहरू केही रिलिज गर्छु। र त्यस कारणले गर्दाखेरि अब मलाई थाहा थिएन अब यस्तो घटना घट्छ भनेर। र पछिल्लो समय इस्टर्न बिलिभर्स चर्चको एक दुईचोटि म गएको छु किर्तिपुरमा, एकजना मोहन शर्मा हुनुहुन्छ त्यहाँ, होइन, उहाँले राम्रै सेवकाई गरिरहनु भएको छ।
र एकदमै राम्रो कन्सेप्ट छ उहाँहरूको। मैले सुन्दै गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामीलाई चाहिँ पश्चिमेलीहरूले हामीलाई प्रभाव तुल्याउनु हुँदैन, क्रिस्चियनिटी पूर्वबाट पनि फैलिन सक्छ भन्ने प्रकारको राम्रो धारणा थियो। सन्त प्रेरित थोमा इन्डियामा आउनुभएको हो र उहाँले हामीलाई पनि धेरै अगाडिदेखि सिकाउनु भयो। पहिलो शताब्दीदेखि नै इन्डियामा आएर उहाँले सिकाउनु भएकोले गर्दा चाहिँ पूर्वबाट पनि इसाईहरूले, यहुदीहरूले धेरै प्रभाव पार्न सक्छ भन्ने कन्सेप्टमा चाहिँ इस्टर्न बिलिभर चर्च सुरु भएको हो भन्ने त्यस्ता धेरै इस्टर्न बिलिभर चर्चमा संलग्न रहेका व्यक्तिले भन्थे। यो पनि मेरो लागि खुसीको कुरा थियो। किन खुसीको कुरा हो भन्दाखेरि खालि हामी खालि पश्चिमेली मुलुकका धारणा मात्रै सुन्ने बानी छ नि त हाम्रो, होइन?
विशेष गरेर उहाँको चाहिँ अब तपाईँले धेरै यसको पाटाहरू छन्, तपाईँले केलाइरहनु भएको छ एक एक गरेर। उहाँको विशेष गरेर चाहिँ यो अहिले मिडिया क्षेत्रमा पनि उहाँको ठुलो योगदान रहेको छ।
आत्मिक यात्रा भन्ने
आत्मिक यात्रा नारायण शर्मालाई ल्याउनु नै सायद उहाँले नै महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ। जस्तो उहाँहरूको रेडियो छ होइन, टेलिभिजन ब्रोडकास्ट पनि उहाँको चाहिँ उहाँले गर्नुभएको छ। अनि अब यस्ता अब बाइबल ट्रान्सलेसन लगायतका बालबच्चालाई स्पोन्सरसिप गर्ने लगायत यी धेरै छ। विशेष गरेर यो मिडियामाको रोलमा पनि केही न केही योगदान र उहाँले चाहिँ उहाँ मार्फत भएको हो।
आत्मिक यात्रा उहाँले सुरु गर्नुभएको हो। अब आत्मिक यात्रा उहाँले सुरु गर्नुभएकै हो र नेपालमा पनि त्यो राम्रोसँग फैलियो। त्यस कारणले गर्दाखेरि मिडियामा पनि उहाँको ठुलो योगदान छ।
भनेपछि उहाँबाट
उहाँले धेरै किताब लेख्नु भएको छ नि त, लगभग सायद 500 भन्दा बढी लेख्नु भएको हो, 200 भन्दा अथवा 500 कतिको कुरा गरेको छ।
हो राइटर पनि हुन्छ। हजुर।
उहाँले धेरै पुस्तकहरू लेख्नु भएको पनि छ, त्यो पनि एउटा मिडिया हो नि त। त्यस कारणले गर्दाखेरि अब
भनेपछि उहाँले त्यो जुन सफलता प्राप्त गर्नुभएको थियो र उहाँ चाहिँ इन्डियाबाट लगत्तै अमेरिका जाँदाखेरि उहाँ जो मर्निङ वाकमा जाँदाखेरि हिल पोइन्टमा चाहिँ कारले उहाँलाई हिट गर्यो होइन, हिर्कायो।
हजुर हजुर
त्यसपछि उहाँ चाहिँ यो चाहिँ उहाँको मृत्युको कारण यो नै भयो होइन।
हजुर हजुर
अब यो हुँदाखेरि उहाँको यो मृत्युले चाहिँ केही पाठ सिकाउँछ वा केही हामीले सिक्नुपर्ने केही छ?
तपाईँ र मैले के बुझ्नुपर्छ भने मृत्यु चाहिँ तपाईँ र मैले कहिले पनि पन्छ्याउन सक्दैनौँ।
आकस्मिक हुनसक्छ, आकस्मिक नै हो।
त्यो भनेको आकस्मिक हुनसक्छ, एकदम आकस्मिक हुनसक्छ, होइन? अब तपाईँलाई मलाई थाहा नहुन सक्छ। अब कतिजनालाई चाहिँ पहिल्यै अलिअलि आभास हुन्छ, म आज मर्छु कि क्या हो, भोलि मर्छु कि क्या हो भन्ने कतिलाई त्यो आभास पनि हुन्छ कतिलाई चाहिँ। अब कतिकोलाई चाहिँ केही पनि थाहा हुँदैन, किन उनीहरू अब एकदम व्यस्त हुन्छन्, यताउता जाने, त्यसपछि मिटिङ गर्ने, अरूलाई चाहिँ गाइड गर्ने, लिड गर्नेहरू हुन्छ, होइन?
हजुर।
तर अलिकति हामीले आफूलाई समय दियौँ भने हाम्रो मृत्यु पनि हुनेवाला छ भन्ने टाइपको त्यो एक प्रकारको आभास पनि हुन्छ। किनभने मोसाको लाइफलाई हेर्नुभयो भने मोसालाई थाहा थियो नि त, अब मेरो मृत्यु नजिकै छ, म मर्न लागेँ भन्ने कुरा थाहा थियो। यहोशूलाई पनि अब म मर्न लागेको छु, मेरो मृत्यु नजिक छ भन्ने थाहा थियो। अनि उहाँले मर्नुभन्दा अगाडि सबैलाई राम्रोसँग चाहिँ बुझाएर सम्झाएर अगाडि बढ्नु, पाप नगर्नु, यसलाई यतिको भाग दिनु, तिमीले यति लानु भनेर सबै कुरा पुरा व्यवस्थापन गरेर मात्र सबैलाई उहाँले बाई गर्नुभयो नि त।
व्यवस्थापन गर्ने।
कतिजनालाई चाहिँ सौभाग्य नभएको पनि देखेँ मैले, होइन? अब आफ्नो मृत्युभन्दा अगाडि सबभन्दा राम्रो चाहिँ मेरो अब स्थान कसले लिने त, त्यो डाइरेक्टली भन्दा झन् राम्रो हुन्थ्यो नि त। कतिचोटि कतिजना अगमवक्ताहरूका, होइन, मोहम्मदकै कुरा गरौँ न, मोहम्मद पछि कसले लिड गर्ने त भन्ने कुरा चाहिँ गाह्रो थियो कि। मोहम्मदले कसैलाई चाहिँ भन्न सकेन नि त, तिमीले लिड गर भन्न नभनिकन मऱ्यो नि त। किन कति बेला मर्छ थाहा नै भनेर थाहा नै थिएन। अब त येशू क्रिस्टले त पहिला के भन्नुभएको थियो भने अब पत्रुसले लिड गर्नुपर्छ, पत्रुस नै मुख्य हो, तिमी चाहिँ एउटा यस्तो चट्टान हो जसबाट चर्च सुरु हुन्छ, एक प्रकारको चर्च समुदाय, मेरो समुदाय सुरु हुन्छ, विश्वासीहरूको समुदाय सुरु हुन्छ भनेको वास्तवमा चाहिँ उहाँले चाहिँ यो अहिले भएको बिल्डिङको चर्चको कुरा गरेर होइन, तिमीबाट नै अब मानिसहरू सुसमाचार सुनेर चाहिँ मेरो समुदाय, मेरो राज्य फैलिन्छ भने हो। र यो सौभाग्य कतिलाई नहुन सक्छ, तर पनि बाइबलमा हामीले त्यस्ता धेरै उदाहरण देख्छौँ जोसँग यो सौभाग्य थिएन, होइन? तसर्थ हामी निरुत्साहित हुनु पर्दैन। त्यस कारणले गर्दाखेरि अब च्यालेन्जिङ चाहिँ के छ भनेर बिलिभर्स चर्चमा को हुने त? अब फेरि उहाँले कडा चाहिँ उपवास पो बस्नुपर्ने हो कि इस्टर्न बिलिभर्सलाई अगाडि बढाउने, गस्पल फर एसियालाई अगाडि बढाउनको लागि, होइन? अब कतिचोटि त्यो कसले अब राम्रोसँग त्यसलाई सञ्चालन गर्ने भनेर त डिसिसन नभएपछि त्यहाँ समस्या पनि हुन्छ। अब मुस्लिमहरूमा हेर्नुभयो भने ठुलो समस्या भयो नि त, होइन? अब गौतम बुद्धको पनि त अलिकति समस्या भयो भन्ने सुनेको छु, हुन त उहाँको एउटा विशेष चेला त हुनुहुन्थ्यो अरे होइन, तर पनि त्यो चेला हुँदा हुँदै पनि त्यहाँ समस्या भयो भन्ने सुनेको छु।
भनेपछि उहाँको अब चेला चाहिँ कसले लिने, नेतृत्व कसले गर्ने भन्ने चाहिँ अलिकति समस्या हुन सक्छ।
त्यसमा चाहिँ समस्या हुनसक्छ।
त्यसको लागि प्रार्थना उपवास सहित चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। अन्त्यमा छौँ, अन्त्यमा हजुरले के भन्नुहुन्छ?
अब अन्तिममा के भन्न चाहन्छु भने सम्पूर्ण इस्टर्न बिलिभर्स चर्चका विश्वासीहरू, सदस्यहरू, जिएफएका सदस्यहरू, त्यस्तै गरी केपी योहानसँग सम्बन्धित रहेका विभिन्न मिनिस्ट्रीका विश्वासीहरूलाई, इसाईहरूलाई र सम्पूर्ण नेपाली इसाई जगत र विशेष गरी केरलामा रहेका विश्वासीहरू होइन, थाहा छ केरलामा चाहिँ रबर स्टेट एकदम महत्त्वपूर्ण कुरा, यो छुटाउन नहुने होइन। तपाईँको लगभग 9.68 कति कति किलोमिटर सम्ममा चाहिँ त्यो रबर प्लान्टको इन्डस्ट्री, त्यो राज्य फैलेको जग्गा चाहिँ केपी योहानजीले चाहिँ परमेश्वरको राज्यको लागि पहिला नै तयार पार्न सक्नु भएको छ। यसको लागि धेरै लफडा पनि भयो होइन, मोदी सरकारले धेरै प्रयास गर्यो, तर परमेश्वरको कृपाको कारणले गर्दाखेरि त्यसलाई छुन सकेन होइन। त्यहाँ रहेका सेवाकाई जसले पाउनु भएको छ उहाँहरू समेतलाई म के भन्न चाहन्छु भने हामी प्रार्थना गर्न चाहन्छौँ कि उहाँको यो दिवंगत अथवा स्वर्गवासपछि चाहिँ फेरि पनि परमेश्वरले केही राम्रो काम गर्नुभएको होस्, उहाँको स्वर्गको राज्य निरन्तर अगाडि बढ्नको लागि चाहिँ अब जुन आउने पिँढी छन् तिनीहरूलाई चाहिँ परमेश्वरको राम्रोसँग अगुवाई मिल्न सकोस् र उहाँको परिवारको लागि हामी शोक सन्ताप गर्न चाहन्छौँ र हामी यही कामना गर्न चाहन्छौँ कि अब केपी योहानजीको आत्मा चाहिँ चिर शान्तिमा रहोस्
परमेश्वर घरमा प्रवेश भइसकेको छ।
र हामी उहाँको परिवारलाई हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छौँ र केपी योहानजीलाई पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ।
हस्, धेरै धन्यवाद छ समयको लागि।